नमस्कार मित्रहरू, मनुष्यको केन्द्रमा भोग छ। मनुष्य भोगै भोगमा लिप्त छ। जन्मेदेखि नमरिन्जेलसम्म अनेकौं प्रकारको भोगै भोगमा मनुष्यले आफ्नो जीवनलाई व्यतीत गरिरहेको छ। कैयौं भोगहरूले रोग निम्त्याइरहेको छ, रोगले शोक निम्त्याइरहेको छ, तैपनि मनुष्यले आफूलाई चिन्न सकेको छैन। भोगभन्दा माथि उठेर आफ्नो जीवनलाई विराट बनाउन सकेको छैन। यो दुनियाँ भोगै भोगमा रमाइरहेको छ। आजको नवीनतम दिव्य विचारधाराको श्रृङ्खलामा हामी भोगमा आखिर मनुष्य किन यति धेरै लिप्त छ, भोगबाट माथि उठेर यो जीवनलाई कसरी विराट बनाउन सकिन्छ, त्यसबारेमा गुरुजनहरूको देशनामा आधारित रहेर केही कुराहरू विचार विमर्श गर्न गइरहेका छौँ। त मित्रहरू, मनुष्यको शरीर एक भोगको यन्त्र जस्तो भएको छ। भोग आवश्यक छ, भोग आवश्यक छ, तर यो शरीरलाई जीवित राख्न, यो शरीरलाई सुरक्षित राख्न, यो शरीरलाई निरोगी राख्न, यतिको लागि हामीलाई भोग आवश्यक छ। भोगको अर्थ के? भोगको अर्थ खालि खाना मात्रै होइन, खालि खाना मात्रै भोग होइन। बाहिरबाट जे जे भित्र जान्छ त्यो जम्मै आहार, त्यो जम्मै भोग। आँखाले पनि खान्छ दृश्य मार्फत, कानले पनि श्रवण ध्वनि मार्फत खाइरहेको छ, छालाले स्पर्श मार्फत खाइरहेको छ, अनि त्यस्तै गरी नाकले पनि सुगन्ध मार्फत खाइरहेको छ। सबै पञ्च इन्द्रियहरूले खाइरहेको छ, भोग गरिरहेको छ र यसैमा मनुष्य रमाइरहेको छ। योभन्दा माथि उठ्न सकिएको छैन। त्यसकारणले यो शरीर, यो मनुष्यको शरीर, यो हाम्रो शरीर एउटा भोगको यन्त्र जस्तो मात्र बनेको छ, त्योभन्दा माथि उठ्न सकेको छैन। आज संसारमा करिब करिब 8 अर्ब मानिसहरू छन्। ती 8 अर्ब मानिसहरू मध्ये कति चाहिँ यो भोगभन्दा माथि जीवन छ? भोगको लागि मात्र हामी धरतीमा आएको होइन। भोग त जीवनयापन गर्नुको लागि आवश्यक छ, त्योभन्दा बढी आवश्यक छैन भनेर बुझेर आफ्नो विराट गन्तव्यमा लागेको होला। हामीले खोज्ने हो भने अत्यन्तै न्यून मानिसहरू हामीले भेट्छौँ। अधिकांश मानिसहरू भोगै भोगमा डुबेका छन्। अनेक किसिमको भोग, हरेक दिन नयाँ नयाँ भोग, हरेक दिन नयाँ नयाँ भोग, भोगै भोगको श्रृङ्खला चलिरहेको छ। भोगमा बिल्कुल लिप्त छ मनुष्य, बिल्कुलै लिप्त छ। अब योभन्दा माथि उठ्नै सकेको छैन। योभन्दा माथि उठेर कोही होला संसारको महानतम डाक्टर, महानतम वैज्ञानिक, महानतम लेखक, महानतम दार्शनिक, महानतम खेलाडी, महानतम गायक, महानतम आध्यात्मिक गुरु। जीवनमा गर्नुपर्ने विराट लक्ष्य त छ नि, तर बिहानदेखि बेलुकासम्म ध्यान केन्द्र चाहिँ खालि भोजन छ। अनेक किसिमको भोजनै भोजन छ। मानिसलाई भोग्दा भोग्दा हरेक दिन हरेक क्षण नयाँ नयाँ चाहेको छ, नयाँ नयाँ घुम्नु ठाउँ चाहेको छ, आँखाले नयाँ भोग खोजिरहेको छ, जिब्रोले नयाँ भोग खोजिरहेको छ, कानले नयाँ भोग खोजिरहेको छ। हरेक पटक नयाँ भोग, नयाँ भोग, नयाँ भोग। अब यो नयाँ भोगले यतिसम्म पुगेको छ कि भनिन्छ पश्चिममा जो डिभोर्सको यति धेरै केस चलेको छ त्यसको पछाडि पनि एउटा भोग छ। अब मानिसलाई नयाँ श्रीमती चाहेको छ, नयाँ श्रीमान चाहेको छ, नयाँ भोगको अनुभव गर्नु छ। अब ती भोगहरूले आज संसारमा कति प्रकारका रोगहरू छन् होला मित्रहरू, ख्याल गरौँ त। आज संसारमा कति प्रकारका रोगहरू होलान्, हजारौँको सङ्ख्यामा रोग छ। त्यो जम्मै रोग कहाँबाट आयो? भोगबाट आएको छ। अनि त्यो रोग भइसकेपछि मान्छे के छ? शोक छ। तैपनि फेरि मनुष्यले सिक्दैन। यो त गजब छ। आज घर घरमा रोगी मानिसहरू छन्। हामी रोगी भइरहेका छौँ। यसको एउटै मात्र कारण हामीले भोगलाई ध्यान नदिएर अथवा भोगमा लिप्त भएर हो। भोगमा यदि मान्छे सेलेक्टिभ हुने हो, भोगमा यदि चोइस हुने हो, आफ्नो शरीर धान्न, यो शरीरलाई स्वस्थ राख्न, यो शरीरलाई सुरक्षित राख्नको लागि जे जस्तो खालको हामीलाई भोग आवश्यक छ त्यसरी मात्रै भोग्ने हो भने निश्चित रूपमा रोग आउँदैन, रोग नआएपछि शोक आउँदैन। त्यस कारणले आज मनुष्यको जीवनमा भोग मार्फत स्रोतको श्रृङ्खला, शोकको श्रृङ्खला निम्तिरहेको छ। यहाँनिर राजा ययातिको कथा बडो प्रीतिकर छ र उपयुक्त पनि छ। राजा ययाति 100 वर्षको भएपछि एक दिन उसको घरमा नकनक गर्दै मृत्यु आइपुग्छ, काल आइपुग्छ र कालले भन्छ, राजा ययाति तिम्रो आयु सक्यो, म तिमीलाई लिन आएको। ऊ तर्सिन्छ, ओहो म कहिले कसरी जानु अहिले, मेरो त भोग नै सकिएको छैन, म अझै अर्को 100 वर्ष बाँच्न चाहन्छु, मलाई यति एक्सक्युज देऊ भनेर उसले काललाई अनुनय विनय गर्छ। त कालले मान्दैन, उसले भन्छ म त आइसकेँ, अब आइसकेपछि तिमीले लिएर जानुपर्छ। अनि वाद विवाद चल्दै गएपछि अब म आइसकेपछि खाली हात जानु मिल्दैन, त्यस कारणले तिमीले अरू कसैलाई भन, कोही न कोहीलाई भन, तिम्रो छोराहरूलाई भन, कोही त राजी होला। अब मै जान रेडी छैन, अब मेरो छोराहरू कसरी जान्छ र, तैपनि सोध, उसले भन्छ। अनि राजा ययातिले आफ्नो जेठो छोरालाई सोध्छ, बाबु यस्तो यस्तो छ केस। जेठो छोराले भन्छ, पिताजी म जान्न, हजुरको त उमेर भएको छैन भने मेरो कसरी उमेर भयो? 70 वर्ष पुगेको छोरोले भन्छ। त्यस पछाडि अर्को छोरालाई सोध्छ, अर्को छोरालाई सोध्छ, कुनै छोरो रेडी हुँदैन। अर्को 30 वर्ष पुगेको कान्छा छोरो रेडी हुन्छ। राजा ययाति छक्कै पर्छ, बाबु तिमी त भर्खर 30 वर्ष पुग्दैछौ, तिमी चाहिँ फेरि किन जान रेडी छौ? उसले पिताजीलाई भन्छ, पिताजी हजुरले 100 वर्ष भोग्दा त केही पाउनु भएन, अब मैले पनि त्यस्तै त भोग्ने होला, त्यस कारणले अब जति भोग्नु छ भोगिसकेँ, अब मलाई अरू भोगको आवश्यक छैन भनेर ऊ जान रेडी हुन्छ। त्यसपछि उसले 100 वर्ष अर्को पाउँछ, सुन्दरी सुन्दरी रानीहरू, खानेकुराहरू, दृश्यहरू सारा चिज भोग्दै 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 रहन्छ। फेरि अर्को 100 वर्षमा काल आइपुग्छ, फेरि त्यही श्रृङ्खला दोहोरिन्छ। त्यस पछाडि यसरी जाँदा जाँदा 1000 वर्षसम्म भोग्दा पनि राजा ययातिको भोग सिद्धिएन, ऊ तृप्त हुन सकेन, शान्त हुन सकेन। त मित्रहरू, जीवनलाई भोगै भोगमा मात्र हामीले लगायौँ भने जीवन यसरी नै बितिन्छ। झन बढी भोग्यो झन बढी आशा, झन बढी भोग्यो झन बढी आशा, भोगै भोगमा जीवन अगाडि जान्छ। त्यसो भए यो भोगबाट माथि उठेर जीवनलाई विराट लक्ष्यमा कसरी समर्पित गर्ने त? आखिर मनुष्य किन यसरी भोगबाट तृप्त हुँदैन त भन्दा, यो आँखाले केही कुराहरू देख्छ, जिब्रोले केही कुराहरू स्वादहरू थाहा पाउँछ। अब यसको केन्द्र भनेको मन छ। अब त्यो गएर त्यो इम्प्रेसन, त्यो अनुभव, जिब्रोको अनुभव गएर मनमा कलेक्सन हुन्छ अनि मनले अराउँछ। मनले भन्छ अरू नयाँले, अरू नयाँले, अरू नयाँले भन्छ। त्यस कारणले केन्द्रमा को बसिरहेको छ? मन बसिरहेको छ। बाहिर आँखा देखे पनि, बाहिर जिब्रो देखे पनि, बाहिर कान देखे पनि भित्र बसेर काम अराउने, भित्र बसेर नयाँ कि नयाँ, नयाँ कि नयाँ भनेर भनिरहने चाहिँ मन हो। त्यस कारणले जबसम्म मनलाई हामी शान्त गर्न सक्दैनौँ तबसम्म जीवन भोगै भोगमा समाप्त हुन्छ। त्यस कारणले मनलाई शान्त गराउन जरुरी छ। यो भोगबाट माथि उठ्नको लागि पहिलो नम्बरमा मनलाई शान्त गराउन जरुरी छ। यो लखर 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 कहिले आँखालाई अराउने, कहिले जिब्रोलाई, कहिले कानलाई, कहिले नाकलाई, कहिले कसलाई अराइरहने, यो घुमिरहने यो मनलाई एक ठाउँमा राख्न जरुरी छ। एक ठाउँमा राख्न जरुरी छ, शान्त राख्न जरुरी छ, स्थिर राख्न जरुरी छ। अब त्यो कसरी राख्ने मनलाई शान्त र स्थिर? मनलाई शान्त र स्थिर राख्नको लागि हामीले सजगताको डोरीले यसलाई बाँध्नुपर्छ। भन्नुको मतलब ध्यानमा जोडिनुपर्छ। ध्यान एक सजगताको अभ्यास हो। ध्यान एक सजगताको अभ्यास हो। त्यसकारणले हामी ध्यानमा जब सरिक हुन थाल्छौँ, आँखा बन्द गरेर साइलेन्स सिटिङमा जान्छौँ, एकछिन बस्छौँ, हेर्छौँ आँखाले के मागिरहेको छ, जिब्रोले के मागिरहेको छ, कानले के मागिरहेको छ, मनले के भनिरहेको छ, कस्तो खालको विचार आइरहेको छ, यो सारा कुराको निरीक्षण चल्छ। अब निरीक्षण चल्दै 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 गइसकेपछि बिस्तारै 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 जे जे आवश्यक छ त्यो हामी दिन्छौँ। शरीरलाई धान्नको लागि कति खानेकुराहरू आवश्यक छ त्यो हामी खान्छौँ, त्यो दिन्छौँ, त्यति भोग गर्छौँ, बाँकी भोग छोडिदिन्छौँ। अनि त्यस पछाडि यो मनलाई अब हामी विराट लक्ष्यमा केन्द्रीकृत गर्छौँ।
त त्यस कारणले मनलाई शान्त र स्थिर राख्नको लागि ध्यानमा जोडिनुपर्छ। ध्यानमा जोडिएन, मन शान्त भएन भने त फेरि भोगै भोगमा जाने भयो। त्यस कारणले मनलाई शान्त र स्थिर राख्नु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ हामी सबले आत्मसात के गर्नु पर्यो भने यो मनुष्यको शरीर चाहिँ खालि भोगको यन्त्र मात्रै होइन। मनुष्यको शरीर केवल भोगको यन्त्र मात्र होइन। हामी खालि खानाको लागि मात्रै आएको होइन, नयाँ नयाँ चिज हेर्न, नयाँ नयाँ चिज खान, बिहानदेखि बेलुकासम्म खाएको खाएकै गर्न मात्रै आएको होइन। हामी यो जीवनमा विराट लक्ष्यलाई परिपूर्ति गर्न आएको, यो कुरालाई आत्मसात गर्नुपर्छ। त यति दुईटा कुरालाई हामीले समाउन सक्यौँ भने हामी भोगबाट माथि पुग्छौँ। अब भोगको लिप्तताबाट हामी निर्लिप्त हुन्छौँ। निर्लिप्त भनेको त्यसबाट मुक्त। जुन दिन हामी भोगबाट निर्लिप्त हुन्छौँ त्यो दिन हामी हाम्रो विराट लक्ष्यलाई समात्न पुग्छौँ र जीवन भोगबाट माथि उठेर विराट लक्ष्य प्राप्त गर्नको लागि अग्रसर हुन्छ। त्यस कारणले समयमै बुझौँ कि जीवन भोगै भोगमा नबितोस्, रोगै रोगमा नबितोस्, शोकै शोकमा नबितोस्, भोगबाट माथि उठेर जीवनले विराट लक्ष्य समाओस्। त्यसको लागि मनलाई शान्त गरौँ, ध्यान गरौँ र म भोग्नुको लागि मात्रै आएको होइन, यो शरीर भोगको यन्त्र मात्र होइन भनेर पनि आत्मसात गरौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।